नमस्ते सबैजनालाई मेरो भिडियोमा। आजको दिनमा चाहिँ हामी यो दुध लिएर डेरीतर्फ जाँदैछौँ।
मलाई चाहिँ नदेखाउनु है।
हामी धेरैजना छौँ। अहिले चाहिँ दिदी अगाडि जाँदै हुनुहुन्छ। यस्तो उकालो बाटो छ, उकालो बाटो छ, एकदम चिसो छ है मौसम, जाडो महिना लागिरहेछ। वाउ, सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। चन्द्रमा पनि लागिरहेछ है आजको दिनमा एकदमसँगले। हामी चाहिँ अब यहाँबाट माथि डाँडासम्म चाहिँ दुध लगेर जाने हो। यति बेला हामी क्रिसमसतिर पुगिरहेछौँ।
भरे अनौठो लाग्ने ठिकाना, अनौठो लाग्ने पहाडहरू,
योभन्दा अनौठो त पहाड के नै हुनसक्छ र।
यस्तै अनौठो लाग्ने होइन। अनि मेरोतिर मान्छेले अर्ग्यानिक
आमा, एकदम ढुङ्गे धारा। आज त धुप बाले जस्तो छ यहाँनिर, कहाँ गर्नु ढुङ्गे धारा।
दुध बालेको। हिजो क्याको हो, हिजो हो नि।
मङ्सिर पूर्णिमा हिजो म चाहिँ हल्का पानी
पानी कहाँ लैजाने यहाँको?
ढुङ्गे धारा पानीमाथि नालाबाट लगेको होला। गलियो लास्टै जङ्गलै जङ्गल, त्यस्तो त्यस्तो उकालो उकालो बाटो छ। अब चाहिँ गाउँघर, हाम्रो गाउँघरहरू। लौ दिदी यता फर्किनु होला।
नाइ हौ, नगर न प्लिज।
वा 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 वा, तोरीहरू पनि फुलाइरहेको छ नि, यस्तो जागरिलाहरू। मलाई यत्तिको चिसो छ, यस्तो सिट झरिरहेछन् सेतै। त्यसलाई सिट होइन तुसारो भन्छ अरे यो। हाम्रोदेखि हिमाल देखिरहेछ। ओहो वाउ, अहिले चाहिँ हामी पुग्नै लागेको छौँ है। कहिले सरेको यस्तो, यो त कहिले चिसोले भेटायो यस्तो।
तल तल मात्रै तोरी देखेको मलाई त
यी कसका घर हुन्?
म त चिन्दिनँ, मान्छे चाहिँ चिन्छु,
फाइनल्ली हामी चाहिँ डेरीमा आइपुग्यो।
नाम आउँदैन।
डेरी चाहिँ हो,
ए
यो पनि तोरी फुलाइरहेछ। डेरी आइपुगिरहेछ। डेरी आइपुग्यो हाम्रो डेरी। हेलो दाजु, के छ? हामी चाहिँ यति बेला ठ्याक्कै डेरीमा पुगिरहेछौँ है। चाहिँ फाइनली हामी फर्किँदैछौँ ल। मैले भित्रको भिडियो राम्ररी बनाइनँ किनभने थोरै प्राइभेसीको कारणले गर्दा। यदि तपाईँहरूले डिमान्ड गर्नुहुन्छ भने बनाइदिन्छु। 17जना सब्सक्राइबर कसले डिमान्ड गर्छ होला। म पहाड चाहिँ देखाउँछु। हाम्रोदेखि देखेको यहाँ घामको प्रकाश, डाँडा काँडाहरू, यस्तो सुन्दर सुन्दर दृश्य यो क्यामेराले गर्दा।
कस्तो राम्रो देख्यो।
यो देखिएको हिमाल चाहिँ फक्ताङलुङ हो।
जुम गर, जुम गरेर देखाउनु न, जुम गरेर।
एकदम राम्रोसँगले राम्रो निस्किँदैन यो गरिब भिडियो भएर नि।
ल सोध्दैन होला, तल बनाउनु, तल त यस्तो
दादै यो हाम्रो भिडियो चाहिँ
म त होइन है।
डायरीबाट आउनेहरूको हालत।
तपाईँको गाउँ चाहिँ होइन, सोल्टिनी गाउँ।
सोल्टिनीको गाउँ भयो नि हाम्रै हो नि त। यो चाहिँ सिलाउटी। ओ है ल, हिमालको दृश्य तपाईँहरूले टाढैबाट गर्नुहोला।
म्यासेज आउँदा मेरो के खालको हालेको यस्तो।
हाम्रो गाउँहरू, डाँडा पाखाहरू है यस्तो छन् है। पाँच चार चिलिङदिन फक्ताङलुङ, सिलाउटी, त्यसपछि तेह्रथुम उता देखिने, त्यसपछि हिमाल चाहिँ फक्ताङलुङ हो। हामी चाहिँ घर पुग्न लागेछौँ। कस्तो उज्यालो भइसक्यो, मेरो क्यामेरा अँधेरो देखाउँछ त।
अहिले चाहिँ म भर्खरै कपाल धोएर कपडा धोएर बसिरहेको छु। जाडो छ, एकदम जाडो छ। यस्तो छ है मेरो पुर्खौली घरहरू चाहिँ। मौसमहरू आज चाहिँ एकदम सफा भइरहेछ। पारी हिमाल पनि देखि नै रहेछ है। यस्तो छ मेरो पुर्खौली घर, पास्तर चिलिङदिन, अहिले फाल्गुनन्द 4। कोदो पनि सुकाइराख्नु। यत्तेरी कुखुरा। तुम्बा के गर्दै गर्नुभएको? बोल्नु भएन त। हाम्रोमा माछा पोखरी पनि छ, कलर कलरको माछा छ, तर खै यो मेरो क्यामेरामा त नदेखिने रहेछ। अब चाहिँ म छिमेकीहरूको तर्फ जाँदैछु। मेरो छिमेकीहरूको घर, आमामामा, कहाँ गयो? यता पनि छैनन्, कहाँ छन्? के त छन्? ला, घरमै छैनन् त हौ। स्वरूपारू कहाँ गएछन् हौ? मस्त खाएछन् अनि गएछन् यार। ऊ छैनन् घरमा। फेरि घरतर्फै फर्किँदैछु। घाम डुब्यो। अहिले भने चाहिँ म घरको हल्का काम सकेर अन्तपट्टि गाईलाई सारी सकेर अब तल तल बेसीतिर जाँदैछु। तल झर्नुपर्छ। एक्चुअली त्यो बाटो जाँदा पनि हुन्थ्यो। यस्तो छ हौ। ओह्रालोको बाटो हिँड्दाखेरि चाहिँ ननस्टप हिँड्यो भने ठ्याक्कै 15-20 मिनट, 20 मिनटमा पुग्छु। बिस्तारै हिँड्यो भने त आधी घन्टा लाग्छ। मुला नभए बोल्दैन यार। अब म ओह्रालो चढ्दैछु। भुक्छस्? भुक। कुडे खानु मन छ भने भुक्दै गरे। हो। आखे आला बे। आतनु बे। तेके। आतनु बे। ओबी। म भर्खर झर्दैछु। अहिले म त्यही तुम्बा। फर्किनु भएको? फर्किनु भएको? ल, आफ्नै भिडियो हेर्नु है युट्युबमा। दिदी, के छ? खोर्सानी टिपेर आइसक्नु भएको? ला, कसलाई बेच्नुभयो बाटोमा? सँगै आउँ है भनेर अगाडि आइहाल्नु भएको? ल ल, अब म यति बेला बाटोमा परेँ, फेरि जाँदैछु। हतार हो। मना त के थियो हो? होस् नु। के गर्दै हुनुहुन्छ हौ? ल है, हेर्दै गर्नु है। इस्कुसको झ्याल, इस्कुसलाई पनि झ्याल झ्याल चाहिँदो रहेछ। पूजा गर्नुभएको ठाउँ हो। अब चाहिँ एकदम सुन्दर घर, गाउँघरमा यस्तो राम्रो घर बनाउनु भएको छ कि। म चाहिँ निस्किँदिनँ, लुगा सुकाएको निस्केँ। म अब निस्किँदिनँ, मलाई हतार छ, म सिधै बाटो जान्छु। ढिलो पक्स मारे। पुग्न लागेको छु है म। अलिक कुद्छु यार, ढिलो भइसक्यो। फाइनली म पुग्नै लागेको छु। पुगी पनि सकेँ। वाउ। आजको भिडियो यति नै है। अब चाहिँ म बस्तालाई घाँस लाएर फर्किँदैछु। अर्को भिडियोमा फेरि भेट्नु नै छ। त्यतिन्जेलसम्मको लागि बिदा मागेँ। Bye bye.